नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। कैलालीको टिकापुरमा आजदेखि थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको राष्ट्रिय सम्मेलन सुरु। सम्मेलनले सामाजिक सद्भावलाई कायम राख्ने आयोजकको भनाई। मुलुकको विकासका लागि सत्तापक्ष र प्रतिपक्ष एकसाथ अघि बढ्नुपर्ने कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको उद्घोष। सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको जिकिर। नेकपाको स्कुल विभाग प्रमुखमा ईश्वर पोखरेल नियुक्त। अब पार्टीको संस्थागत निर्णयलाई आधार मान्दै विभागको काम कारबाहीलाई अघि बढाउने पोखरेलको जिकिर। समाजमा हुने अपराधी गतिविधि न्यूनीकरण र सुरक्षा व्यवस्था गर्न समुदाय प्रहरी साझेदारी। अपराध नियन्त्रण गर्न प्रहरी साझेदारीको महत्त्वपूर्ण भूमिका रहेको मनोहरा नगरपालिकाकी उपमेयर बिन्दु पुडासैनीको भनाई। र नेपाल कराते सङ्घका सचिव अजय महर्जन पदबाट मुक्त। अब नाइस न्युज अपडेट विस्तारमा। महिला तथा बालबालिका विरुद्ध हुने अपराध र सुरक्षा विषयक अन्तर्क्रिया कार्यक्रम शनिबार काठमाडौँमा सम्पन्न भएको छ। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कागेश्वरी मनोहरा 8 गोठाटार विनायक बस्ती काठमाडौँमा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै मनोहरा नगरपालिकाकी उपमेयर बिन्दु पुडासैनीले प्रहरी साझेदारी कार्यक्रमले समाजमा भएका अपराधका घटनाहरूलाई नियन्त्रण गर्न सहज हुने गरेको बताउनुभयो।
यो महिला हिंसा पनि न्यूनीकरण भएर जान्छ र बिस्तारै अन्त्य हुन्छ। जुनसुकै कुरा नराम्रा कुराको नि अन्त्य हुन समय लाग्छ। अघि छुवाछुतको कुरा पनि निस्केको थियो। हाम्रो नगरपालिकामा हामीले भन्ने गरेका छौँ, म सानो जाति हो या म दलित जाति हो भन्ने भावना नै त्यागिदिनुहोस्। दुईटा जात छ, नारी र पुरुष। त्यति भनेर सोचेर हिँड्यो भने पक्कै पनि त्यो छुवाछुत पनि अन्त्य हुन्छ नि। त्यसरी अगाडि बढ्यो भने यो समाजलाई रूपान्तरण गर्न मान्छेले मान्छेको व्यवहार गर्न सिक्यौँ भने र एकले अर्कालाई पढ्दा नराम्रा गतिविधिमा लागेका मान्छेलाई सही मार्गदर्शन गर्न सक्यो भने यो नगरपालिका पक्कै पनि यो अब हाम्रो कार्यकाल भनेको 3 वर्ष बाँकी छ, त्यसपछिका दिनहरूमा पनि यही समाजबाट जो आउँदा पनि यही समाजका नागरिक आउने हो, यही समाजका दिदीबहिनी दाजुभाइहरू नै नेतृत्व तहमा पुग्ने हो र त्यो तहलाई सही मार्गनिर्देशन गर्दै राम्रा काममा सघाउँदै अघि बढ्ने जिम्मेवारी त फेरि पनि तपाईँ हाम्रै आउँछ। प्रहरी साझेदारी कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले हाम्रो नगरपालिकाबाट भरमग्दुर सहयोग गर्नेछौँ र भाइ बहिनीहरूको लागि विशेष गरेर हामीले अभियानै चालेका छौँ। त्यो अभियानमा हाम्रो बाल सञ्जाल पनि गठन भइसकेको छ। सबै विद्यालयहरूको एउटा सिङ्गो केन्द्रीय सञ्जाल हुँदो रहेछ, नगरस्तरीय सञ्जाल। त्यो सञ्जालले यस्तै घटेका घटनाहरूलाई उजागर गरिदिन पनि काम गर्दो रहेछ। महिलाहरूलाई परेका समस्याहरूलाई त्यो बालबालिकाको अन्तर्गत हामीले लैजान सकिने र हाम्रो साझेदारीमा हाम्रो ऊ नै भइसकेको छ।
त्यस्तै कार्यक्रममा बोल्दै महानगरीय प्रहरी परिसर टेकु काठमाडौँका एसपी अशोक सिंहले प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजमा हातेमालो गर्दै अगाडि बढ्न सकिने बताउनुभयो।
यस्तो विकल्प हो जसको कारणले हामी के अरे समुदाय र प्रहरी बिचको जुन ग्याप थियो त्यो ग्यापलाई हामीले मेन्टेन गर्न सक्छौँ र हामी बिचमा भएको जुन मिसअन्डरस्ट्यान्डिङ, गलत सोच अथवा प्रहरी यस्तो हुन्छ भन्ने जुन सोच थियो त्यो सोच, गलत सोचलाई हामीले चाहिँ एउटा सकारात्मक सोचमा परिणत गरेर हातेमालो गरेर अगाडि बढ्न सक्छौँ र अपराध रहित समाजको सिर्जना गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हामी एकदमै के अरे लगनशील भएर एउटा चाहिँ व्यावसायिक रूपले हजुरहरूसँग हातेमालो गरेर अगाडि बढेको अवस्था हो।
समाजमा मिलेर बस्नुपर्छ। यही समाजमा जन्मिएर हुर्केका हामीले गलत काम गर्नुहुन्न र गलत गर्नेलाई कडा खालको सजायको व्यवस्था हुनुपर्ने मनमुरी कृषि सहकारी लिमिटेडका अध्यक्ष जयकला बस्नेतले बताउनुभयो।
जसले जतिसुकै ठुला कुरा गरे पनि म गल्ती भन्ने कुरा चाहिँ मैले मेरो अनुभवमा कहीँ पनि कसैलाई भेट्न सकिनँ। किनभने गल्ती मैबाट यदि भएको थिएन भने आज अपराध बढ्ने थिएन होला। र यदि गल्तीलाई हामीले न्यूनीकरण गर्छौँ भने आफैबाट गल्ती हुनु भएन। आफूबाट गल्ती नभइसके पछाडि समाजमा जसले जतिसुकै भने पनि भोलि गएर देखिने कुराहरू हुन्छन् र हामी आफैमा चाहिँ अपराधको चाहिँ सिकाए नै हामी छौँ र हामीले नै जति पनि गरेका छौँ हामीबाटै कुराहरू लुकेका छन्, छुपेका छन् र हामीले अगाडि बढ्दाखेरिमा हामीले आफूबाट आफ्नै बालबालिका, आफ्नै घर परिवार, आफ्नै घरबाट चाहिँ परिवर्तन यदि ल्याउन सक्यौँ भने हामीले आफूले गरेका काममा भोलि पछाडि रिजल्ट आउलान्, त्यो आफ्नै ठाउँमा छ। तर एक दिन किनभने परिवर्तन ल्याउनको लागि हामीले केही सङ्घर्ष गर्नै पर्छ, समाजसेवी हामी हुनैपर्छ र समाजमा केही गर्नको लागि केही चिज हामीले गुमाउनै पर्छ।
समुदाय प्रहरी साझेदारी कागेश्वरी मनोहरा नगरपालिका, मनोहरी कृषि सहकारी लिमिटेड र महानगरीय प्रहरी प्रभाग काँडाघारीले संयुक्त रूपमा गरेको कार्यक्रममा समाजसेवी, बुद्धिजीवी र स्थानीय नागरिक, महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रममा सहभागी भएका सम्पूर्णलाई फूलको बिरुवा समेत वितरण गरिएको थियो। कैलालीको टीकापुरमा आजदेखि थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको राष्ट्रिय सम्मेलन सुरु भएको छ।
कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुदीप गिरी अनुसार सुरक्षाका लागि नेपाल प्रहरीका प्रहरी उपरीक्षक र सशस्त्र प्रहरीका प्रहरी उपरीक्षकको कमान्डमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी स्वयं टीकापुरमै रहेका छन्। 2072 साल भदौ 7 गते अर्थात् आजकै दिन नेपाल प्रहरीका एसएसपी र एकजना नाबालकसहित 8 जनाको ज्यान जाने गरी टीकापुरमा भएको घटनाको 4 वर्षपछि थरुहट थरुवान सङ्घर्ष समितिले राष्ट्रिय सम्मेलन गर्न थालेको छ। सम्मेलनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, किशोर नेपाल, विश्लेषक खगेन्द्र सङ्ग्रौला लगायतका वक्ताहरूको सहभागिता रहेको छ। 25 जिल्लाबाट करिब 8000 सहभागी उपस्थित गराउने लक्ष्यसहित सम्मेलन आयोजना गरिएको आयोजकले जनाएको छ। सम्मेलनका लागि टीकापुर क्षेत्रमा कुनै पनि उच्छृङ्खल क्रियाकलाप हुन नदिने आवश्यकता अनुसार सुरक्षाको सम्पूर्ण तयारी गरिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। थारुहट थारुवान सङ्घर्ष समितिका पदाधिकारीले टीकापुरमा सम्मेलन गर्नुको उद्देश्य सामाजिक सद्भाव बिगार्नु नभई सद्भावलाई कायम राख्ने भएको बताउँदै आएका छन्। टीकापुरमै राष्ट्रिय सम्मेलन गर्नुपर्छ भनेर बलियो लबिङ गरेको थारू नेता लक्ष्मण थारूले बिग्रेको सद्भावलाई पुरानै अवस्थामा पुर्याउन सम्मेलनको तयारी गरेको बताए। सम्मेलनको कार्यतालिका अनुसार भदौ 7 गते अर्थात् आज उद्घाटन कार्यक्रम भइरहेको छ। भदौ 8 गते बन्द सत्र चल्नेछ भने 9 गते टीकापुर घोषणापत्र जारी गर्दै कार्यक्रम सम्पन्न हुने आयोजकले जनाएको छ।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकको विकासका लागि सत्ता पक्ष र प्रतिपक्ष एकसाथ अघि बढ्नुपर्ने बताउनु भएको छ।
शनिबार काठमाडौँमा 3 नम्बर प्रदेशले निर्माण गरेको टुसाल पार्कको उद्घाटन गर्दै उहाँले अहिले मुलुकको विकासको यात्रामा अघि बढिरहेको भन्दै यसमा सबै एक भएर अघि बढ्नुपर्ने बताउनु भएको हो। पोखरेलले लामो समयपछि मुलुकमा स्थायी सरकार रहेको र अब विकासका लागि कुनै अवरोध नहुने तर्क गर्नुभयो। पोखरेलले सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको जिकिर गर्नुभयो। मुलुकभर नै सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति देखिएको र त्यो प्रवृत्ति पार्टीभित्रै पनि देखिएको उहाँको भनाइ छ।
र जनतालाई सचेत गराउनु पर्ने जरुरी छ। सार्वजनिक सम्पत्ति बनाउँछौँ, त्यसको रक्षा हुँदैन। जनता आफैले भत्काउने, जनताका कतिपय व्यक्तिहरूले, सदस्यहरूले त्यसमा व्यवस्था गर्ने कुरा पनि हुन्छ। यो नहोस् भन्नको लागि सचेतनताको कार्यक्रम पनि चलाउनु पर्ने जरुरी छ। यो काममा यो वडाको तर्फबाट विशेष योजनामा एउटा अगाडि बढाइयोस् र प्रत्येक योजनामा जनताको सहभागिता। एउटा गाँठी कुरा के हो भने जनता संलग्न हुँदैनन् भने, जनताले स्वामित्व बोध गर्दैनन् भने त्यसको रक्षा हुँदैन। जनतालेबाट रक्षा गराउने हो भने जनतालाई संलग्न गराउनु पर्यो, सहभागी गराउनु पर्यो, उनीहरूको स्वामित्व बोध गराउनु पर्यो, अनि मात्र रक्षा हुन्छ। यो काममा वडाको तर्फबाट यसलाई ध्यान दिइयोस् र आउने दिनमा अगाडि बढाउने कामहरूमा जनतालाई सचेत बनाउने, जनतालाई सहभागी बनाउने, जनताको स्वामित्व स्थापित गर्ने, अनि त्यो टिक्छ, सधैँभरि टिकिरहन्छ। यो काममा वडाको तर्फबाट पहल गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। तर यो खुला भएको ढोकाबाट हिँडिएन भने पुगिँदैन गन्तव्यमा। ढोका त खुला छ, पुगिँदैन। पुग्ने हो भने खुला भएको ढोकाबाट हिँड्नु पर्यो, त्यहाँबाट निस्कनु पर्यो। अहिले हामीलाई कुनै थुनछेकका कुराहरू छैनन्, कुनै अवरोध छैनन्, हामी यो काम गर्न सक्छौँ, सबैलाई लिएर जानुपर्छ। र यसमा एउटा मैले जोड्न के चाहन्छु भने बहुदलीय व्यवस्था छ, दलको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा कसैले जित्छौँ, कसैले जित्न सक्दैनौँ, यो स्वाभाविक कुरा हो। तर विकास निर्माणमा हामी एकै हुनुपर्छ।
राजनीतिमा प्रतिस्पर्धा गर्यौँ, कोही जित्यौँ कोही हार्यौँ, जित्न सकेनौँ, तर विकास निर्माणमा हामी हातेमालो गरेर हिँड्नुपर्छ। म मोहनजीलाई भन्न चाहन्छु, तपाईँ कुन पार्टीसित सम्बन्धित भएर जित्नुभयो, तर जितिसकेपछि तपाईँ यो ठाउँका सबै जनताको प्रतिनिधि हो। तपाईँले सबैका विचारहरू सुन्नुपर्छ, बुझ्नुपर्छ र सबैलाई समेटेर लिएर जानुपर्छ। हामी प्रतिनिधि भइसकेपछि कुनै एउटा पार्टीका मात्रै हुन सक्दैनौँ। हामीले सबैका भावना सुन्नुपर्छ र यो वडालाई अगाडि बढाउनको लागि पनि यो पार्टी त्यो पार्टी त्यो पार्टी नभनिकन हामी सबै विकास निर्माणमा हातेमालो गरेर अगाडि बढौँ भन्ने भावना अगाडि बढाउनुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भूकम्पले क्षतिग्रस्त बनेका सम्पदाहरूको पुनर्निर्माणको कामले गति लिएको भन्दै सहयोग र सहकार्यमा सहभागी हुन आग्रह गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्कुल विभाग प्रमुख ईश्वर पोखरेलले पार्टीको संस्थागत निर्णयलाई आधार मान्दै विभागको काम कारबाहीलाई अघि बढाउने बताउनु भएको छ।
शनिबार ललितपुरमा स्कुल विभागको कार्यभार सम्हाल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुई पार्टी एक भइसकेको अवस्थामा पार्टीको विचार महत्त्वपूर्ण हुने भन्दै यस विषयमा पनि विभागले बृहत छलफल चलाउने बताउनुभयो। विचार, सङ्गठन र नेतृत्वका विषयमा विभागले विशेष ध्यान दिने बताउनुभयो। अहिले पार्टीभित्रको चुनौतीको सामना गर्न आफूहरू तयार हुनुपर्ने बेला आएको पनि उल्लेख गर्नुभयो। पार्टीभित्र देखिएको दुईवटा स्कुलिङलाई पनि समाहित गराएर अघि बढिने उहाँको भनाइ छ।
अबको अवस्थामा नेतृत्व निर्माणमा केही नयाँ ढङ्गले अपडेटेड फर्ममा हामीहरू जानुपर्ने जरुरी छ। त्यो चिजमा पनि पार्टी स्कुलले इनोभेटिभ ढङ्गले केही कुराहरू अगाडि बढाउनेछ र हामीले नेतृत्वको विषयमा हामीले डेमोक्रेटिक प्र्याक्टिस गरिरहेका छौँ। यो डेमोक्रेटिक प्र्याक्टिस गरिरहँदा एकातिर हामी लोकतान्त्रिक अभ्यासको कुरा गर्छौँ, तर अर्कोतिर लोकतान्त्रिक अभ्यास गर्ने तर त्यसलाई पचाउन नसक्ने समस्याहरू पनि हामीभित्र छन्। हो, त्यसलाई कसरी हामीले एड्रेस गर्नुपर्ने हो त्यो जरुरी छ। हो, आउने दिनमा हामी ती कुराहरूमा फोकस गरेर जानेछौँ। त्यसकारणले विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा र नेतृत्वका प्रश्नमा त्यसलाई कसरी अलिकति प्रभावकारी ढङ्गले अगाडि लैजाने हाम्रो पार्टी स्कुल विभागको तर्फबाट पार्टीका संस्थागत निर्णयमा आधारित हुँदै यी चिजमा केन्द्रित भएर हामीहरू अगाडि जान्छौँ। हाम्रो आउने दिन यी विषयमा केन्द्रित भएर अगाडि बढ्नेछ। मैले यो कार्यक्रममा यहाँहरू समक्ष राख्न चाहेको कुरा हो। समाधान यो चुनौती देखेर आत्तिने कुरा हुन सक्दैन। यो चुनौतीलाई सामना गर्नको लागि हामी आफ्नो पङ्क्तिभित्र सामर्थ्य निर्माण गर्छौँ। यो सामर्थ्य विचारमा आधारित भएर, सङ्गठनमा आधारित भएर र व्यवस्थित ढङ्गको नेतृत्व निर्माणको प्रश्नमा केन्द्रित भएर यो सामर्थ्य प्राप्त हुनेछ र यही सामर्थ्यको बलमा यो चुनौतीको हामी सामना गर्छौँ। पनि मैले भने यो दुईटा पार्टी साँच्चै भन्ने हो, दुईटै पार्टी अब छैनन्, एउटा भइसक्यो। तर साँच्चै कतिपय कुराहरू एउटै भइ नभ्याएको कारणले कतिपय दुईटा दुईटा स्थिति पनि छन्। त्यो दुईटा दुईटा भनेको के हो भने अब एमालेको साबिकको स्कुल विभागको तर्फबाट भयो, अब माओवादी केन्द्रसित सम्बन्धित स्कुल त्योसित पनि कसरी हामी अब एउटा प्रोग्रामेटिक हिसाबले कसरी जाने त्यो छँदैछ। त्यस्तो जे गर्छौँ हामी खुलस्तै गर्छौँ।
कार्यक्रममा विभाग प्रमुख पोखरेल लगायतलाई स्वागत गरिएको थियो। केही दिन अघि बसेको नेकपा सचिवालय बैठकले पोखरेललाई विभागको जिम्मेवारी दिने निर्णय गरेको थियो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा राजनीतिक परिवर्तनको छोटो अवधिमै नेतृत्वप्रति असन्तुष्टि बढ्नु दुःखद भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा पूर्व कानून मन्त्री प्रेमबहादुर सिंहको संविधान निर्माण घटना र अनुभूति नामक पुस्तकको विमोचन गर्दै उहाँले राजनीतिक नेतृत्वबाट कहीँ कतै त्रुटि त भएको छैन भन्दै प्रश्न गर्नुभयो। डाक्टर यादवले संविधानको मर्म र भावना अनुसार दलहरू चल्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले संविधानमा रहेका असन्तुष्टिलाई समयमै सम्बोधन गर्नेतर्फ ध्यान दिन सुझाव दिनुभयो। पूर्व राष्ट्रपति डाक्टर यादवले गणतन्त्र र समानुपातिक समावेशीका सिद्धान्त आत्मसात गर्नका लागि पनि प्रमुख दलहरूले विचार गर्नुपर्ने बताउनुभयो।
सबै पार्टीका रिप्रेजेन्टेटिभ भएर सँगै गए, तर मधेसका कति पार्टीहरू बाहिर गए। तिनटै पार्टीले बाचा गरेको थियो कि त्यसलाई हामी समाधान गरेर जान्छौँ भनेर समस्या त्यो कतिको समस्या छ त्यसलाई समाधान गर्नको लागि मैले चाहिँ कि अहिले पनि क्रियाशील माननीय सुभाष नेमाङजी र राधेश्यामजीलाई अनुरोध गर्न चाहन्छु कि त्यो समस्यातिर तपाईँहरूले ध्यान दिनुहोस्।
अहिले पनि केही बम पड्काइरहेछ, त्यसलाई समस्यालाई कसरी समाधान गर्ने, निश्चय नै उहाँहरूले टिप्पणी गर्नुभएको छ, त्योसँग म सहमत छु। उहाँहरूले भन्नुभएको छ कि धेरै तलसम्म हामीले 3-3 वटा चुनाव गराइसक्यौँ, तलसम्म रिप्रेजेन्टेटिभहरू सबै जात जातिका रिप्रेजेन्टेटिभहरू आइसकेका छ, त्यसमा चाहिँ दुमत छैन। त्यसले गरेर धेरै अगाडि हामी बढिसकेका छौँ। इतिहासको कालखण्डमा 7 दशकको उपलब्धि जुन छ त्यसलाई हामीले कसरी बचाएर जाने, जुन मूल कानुन ल्याएको छौँ त्यसमा सबैको भावना समेटेर र यो संविधानको स्पिरिट अनुसार हामीले आफ्नो समस्या समाधान गर्दै अगाडि बढ्ने त्यो चाहिँ कि अहिलेको बाचा तपाईँहरूको हुनुपर्छ।
कार्यक्रममा नेकपा नेता एवं संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्वाङले सोच विचार गरेर संविधान निर्माण गरिएको बताउनुभयो। उहाँले संविधान परिवर्तनशील दस्तावेज भएको भन्दै जनताको भावना अनुरूप आवश्यक संशोधन गर्न सकिने बताउनुभयो।
त्यो संविधानको प्रस्तावनामा उल्लेख भएका जनआन्दोलन लगायतका शब्दहरू त्यहाँनिर जुन उल्लेख भएका छन् त्यो भनेको लखन थापाको आन्दोलनदेखि मधेस आन्दोलनदेखि जनजाति आन्दोलनदेखि सम्पूर्ण आन्दोलनहरू त्यसभित्र छन् भन्ने त्यसको अर्थ हो। यति थुप्रै यस्ता पाटोहरू हुन्छन्, सबै अहिले शुभकामना उभिरहेको मैले सबै कुरा भनेर साध्य छैन। उदाहरणको रूपमा मात्रै यहाँहरूलाई प्रष्ट आफ्नो कुरा राख्नको लागि भन्छु, हाम्रो संविधानको नाम के हो? नेपालको संविधान। पुस्तकमा नेपालको संविधान 2072 भन्ने पर्न गएछ। त्यसलाई दोस्रो संस्करणमा, किनभने यसको लक्षण हेर्दा चाँडै दोस्रो संस्करण निस्केला जस्तो लाग्छ, यसलाई नेपालको संविधान मात्रै लेखौँ भन्ने मेरो आग्रह छ।
पुस्तकमाथि वरिष्ठ अधिवक्ता थापा, संविधानविद डाक्टर भीमार्जुन आचार्य र वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीले टिप्पणी गर्नुभएको थियो। टेलिभिजन कार्यक्रमका प्रस्तोता रवि लामिछानेको रिहाईको माग राख्दै काठमाडौँमा पनि उनका समर्थकहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा ठूलो संख्यामा भेला भएका समर्थकहरूले रवि लामिछानेको निशर्त रिहाईको माग गरेका हुन्। माइतीघरमा भेला भएका समर्थकहरू रविको समर्थनमा नाराबाजी गरिरहेका हुन्। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणको छानबिनका लागि पक्राउ परेका रवि लामिछाने सहित 3 जना अहिले चितवन प्रहरीले हिरासतमा राखेको छ। उनीहरूलाई अदालतले दोस्रो पटक थपेको म्याद भोलि सकिँदैछ। शालिग्रामले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा आफूलाई रवि लामिछाने, युवराज कँडेल र नर्स अस्मिता कार्कीले मर्न बाध्य पारेको आरोप लगाएका छन्। सोही भिडियोको आधारमा आत्महत्या दुरुत्साहनको अभियोगमा लामिछाने सहित 3 जना पक्राउ परेका हुन्। तर रवि समर्थकहरूले भने यो घटनामा उनको कुनै दोष नरहेको दाबीसहित फसाउन नहुने भन्दै प्रदर्शनमा उत्रिएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गत हप्ता भाँचिएको अरुण खोला पुल मर्मत सकिएपछि शनिबारदेखि सञ्चालनमा आएको छ। पुल भाँचिएपछि 10 दिनदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेको थियो। गत साउन 29 गते बिहान पुलबाट पश्चिमतर्फ जाँदै गरेको ना 6 ख 471 नम्बरको ट्रकले पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 अरुण खोलाको पुलको एकतर्फी भागमा ठक्कर दिँदा पुल भाँचिएको र सो भाँचिएको पुल शुक्रबार साँझ मर्मत सकिएपछि आज बिहानदेखि पुलमाथिबाटै यातायात सञ्चालन भएको पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी कार्कीका अनुसार अस्थायी डाइभर्सन 5 पटक बनाएर यातायात सञ्चालन गरिएको र पुल मर्मत गरी यातायात सञ्चालन गरिएको बताउनुभयो। सो पुल जिल्लाकै राजमार्गकै सबैभन्दा लामो पुल हो, जसको लम्बाइ 300 मिटर भन्दा बढी छ। पुलको पूर्व दक्षिणको भाग 10 मिटर लम्बाइ र 1.5 मिटर तल गहिराईमा भाँसिन जाँदा ठूला र साना गाडी बन्द गरी सडक डिभिजन कार्यालय बुटोलले मर्मत थालेको थियो। पुल भाँचिएपछि पूर्व पश्चिम राजमार्गमा यातायात अस्तव्यस्त रह्यो भने पटक पटक बनाइएको डाइभर्सन समेत खोलामा बाढी आएर बगाउन थालेपछि यात्रा गर्ने यात्रुलाई ठूलै शास्ति खेप्नु परेको स्थानीय लाल कुमार भट्टराईले बताउनुभयो।
पूर्वी नवलपरासीमा रहेका 8वटा यस्ता पुल पुरै जोखिममा रहेका छन्। समयमा मर्मत नहुँदा यहाँका दुखिमबासदेखि गैडाकोटको बेल्डीहाटसम्मका 8वटा पुल जोखिमपूर्ण अवस्थामा रहेका हुन्। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। अमेजन रेन फरेस्टमा अत्याधिक मात्रामा भइरहेको आगलागी नियन्त्रण लिनका लागि ब्राजिलका राष्ट्रपतिले सैनिक परिचालन गरेका छन्।
ब्राजिलियन राष्ट्रपति जायर बोल्सोनारोले अमेजनमा रहेको डढेलो नियन्त्रणमा लिनका लागि भइरहेको प्रयासलाई थप सघन र प्रभावकारी बनाउन सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। बोल्सोनारोले जारी गरेको आदेशअनुसार जङ्गल, आदिवासी जनजातिको बसोबास रहेको क्षेत्र तथा सीमावर्ती क्षेत्रमा सैनिक परिचालन भएका छन्। युरोपियन नेताहरूले अमेजन जङ्गलमा भएको डढेलोप्रति गम्भीर चासो व्यक्त गर्दै दिएको दबावपछि राष्ट्रपति बोल्सोनारोले सैनिक परिचालन गर्ने आदेश दिएका छन्। फ्रान्सका राष्ट्रपति Emmanuel Macron, German chancellor Angela Merkel तथा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अमेजन रेन फरेस्टमा लागेको आगो अन्तर्राष्ट्रिय सङ्कट रहेको बताएका छन्। उनीहरूले डढेलो नियन्त्रणमा लिनका लागि चाहिने जति प्रयास नभएको भन्दै ब्राजिलका राष्ट्रपति बोल्सोनारोको आलोचना गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्वव्यापी जलवायु परिवर्तनको सङ्कटपूर्ण अवस्थामा अक्सिजनको भण्डारका रूपमा रहेको अमेजन जङ्गलमा भइरहेको विनाश स्वीकार्य नरहेको बताएका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगलागी नियन्त्रणमा लिनका लागि सहयोग गर्न तयार रहेको बताएका छन्।
अब खेल समाचार। Asian Volleyball Confederation ABC Centre Zone Senior पुरुष भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानले जितेको छ।
शनिबार भएको फाइनलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै किर्गिस्तान च्याम्पियन बनेको हो। लगनखेल स्थित नेपाली सेनाको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कबड हलमा भएको फाइनलमा किर्गिस्तानले उज्बेकिस्तानलाई 26-24, 27-25 र 25-19 को सेटमा हराएको थियो। च्याम्पियनसिपमा दुवै टोली अपराजित रहँदै फाइनल पुगेका थिए। फाइनलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई पराजित गरेको थियो। यस्तै उज्बेकिस्तानले मालदिप्सलाई हराएको थियो। एसियन भलिबल सङ्घको संयोजनमा नेपाल भलिबल सङ्घले नेपालमा पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 7 टोलीले सहभागिता जनाएका थिए। च्याम्पियनसिपमा तुर्कमेनिस्तानले तेस्रो स्थान हासिल गर्दा मालदिप्स चौथो भएको थियो। त्यस्तै नेपालले पाँचौँ स्थान हासिल गरेको छ। पाँचौँ स्थानको लागि भएको खेलमा नेपालले अफगानिस्तानलाई हराएको थियो। अफगानिस्तानले छैटौँ स्थान हासिल गर्दा बङ्गलादेश पुछारमा रह्यो।
नेपाल सिन क्याकुसिन कराते सङ्घले सङ्घका सचिव अजय महर्जनलाई उक्त पदबाट मुक्त गरिएको स्पष्ट पारेको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै सङ्घले यस्तो जानकारी गराएको हो। महर्जनले सङ्घको विधान अनुरूप काम नगरेको, सङ्घको लेटर प्याड तथा छापको दुरुपयोग गरेको, अवैधानिक रूपमा सञ्चालित गुजुधारा शाखा दोजोलाई प्रतियोगिता सञ्चालन गर्न अनुमति दिएको, महत्त्वपूर्ण बैठक तथा सेमिनारहरूमा धेरै पटकसम्म अनुपस्थिति रहेको, सङ्घभन्दा बाहिर रहेका सङ्घहरूमा रहेर काम गरेकोले उक्त पदबाट हटाइएको सङ्घको दावी छ। पत्रकार सम्मेलनमा महासचिव सूर्य बहादुर बुढाथोकीले महर्जनले सङ्घको विकास विस्तारमा असर पुर्याउनु, सङ्घको लेटर प्याड र छापको दुरुपयोग गर्नु, ब्ल्याक बेल्ट खरिद बिक्री जस्तो लाजमर्दो काम गरेको आरोप लगाउनुभयो।
सङ्घको लेटर प्याड तथा छापको दुरुपयोग गर्नु र गर्नु भई वैधानिक रूपमा सञ्चालित गुरुधारा शाखा डोजोलाई प्रतियोगिता सञ्चालन गर्न अनुमति दिनुभएको, महत्त्वपूर्ण बैठक तथा सेमिनारमा धेरै पटकसम्म अनुपस्थित रहनुभएको र यस सङ्घभन्दा बाहिर सङ्घहरूको कार्य समितिमा यस कार्य गर्नुभएको।
कार्यक्रममा सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्णचन्द्र बानियाले कारबाहीको बारेमा जानकारी गराउनुभयो। पूर्व राष्ट्रिय खेलाडी तथा कोसुसिन कराते काइकानका नेपाल प्रमुख र महासचिव राजेन्द्र सुवेदीले पनि सङ्घ आफैमा राम्रो भएको सुनाउँदै केही गलत मान्छेका घिनलाग्दो कामले गर्दा बदनामी भएको बताउनुभयो।
हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।